स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ अक्टोबर 12 है, र आज सन्डे, पहिलो कारोबार। असाध्यै ठुलो अङ्कको गिरावट भएको छ, भोल्युम पनि आएको छ है, ठुलो अङ्कको गिरावट भएको छ, भोल्युम पनि आएको छैन त। मैले आज घट्न चाहिँ घट्छ भनेको थिएँ कि, आज मैले ग्रुपमा पनि घट्न त घट्छ भनेको थिएँ, तर यसरी घट्छ भनेर चाहिँ भनेको थिइनँ क्या। यसरी घट्छ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ है। हामी एनालाइसिस गर्छौँ र कहाँदेखि बाउन्स ब्याक गर्न सक्ने ठाउँ छ है। हामीले स्पेसल जेनजीको पोइन्ट, जेनजीको आन्दोलनपछि एउटा खुलेपछि मार्केट घटेको थियो र त्यसपछि फेरि बाउन्स ब्याक गरेको थियो नि, त्यो पोइन्ट एकदम की छ क्या, त्यो पोइन्टलाई हामी हेर्छौँ है। र पहिला सुरु यो साथीहरू हेर्नु, यो नेपाली स्टक खुल्ने मेरो खुल्दैन, किन खुल्दैन? जहिले खोल्न खोज्छु कि यो कनेक्सन is not private भन्छ, यो के इस्युले गर्दा भएको तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिनु ल। र अरू सबै खुल्छ, फेरि त्यही खुल्दैन क्या, त्यही चाहिँ खुल्दैन, जहिले यहाँ यस्तो गरेर पनि खुल्दैन है। अनि म एकचोटि ऊ हेरिरहेको थिएँ कि एक दुईजना त्यो गोल्डको प्राइस, सिल्भरको प्राइस होइन, अब डबल हुन्छ 2027सम्म चाहिँ डबल माग हुन्छ अरे भनेर भन्दैछु होइन। मैले यो हेरेको थिएँ र खतरा तरिकाले बढेको छ मन्थमा, अहिले मन्थमा छु कि म है, मन्थमा हेरेको होइन, मन्थ तपाईँले जेमा पनि हेर्न सक्नुहुन्छ। यो डेमा हेर्दा, विकमा हेर्दा ठिक हुन्छ होला, विकमा हेर्दाखेरि यस्तो देखिन्छ, मजाले बढेको छ त, विकली बेसिसमा मजाले बढेको छ है। अनि डेमा हेर्दाखेरि, गोल्ड डेमा हेर्दाखेरि अब हिजो आज बढेको छ, हिजो घटेको थियो नि है। हिजो 4000ले भयो, हिजो धेरै कति रुपियाँले घटेको थियो क्या हिजो गोल्ड, हेर्नु न यहाँ घटेको छ, आज फेरि बढेको छ है। सो यो आरएसआई हो क्या है, तर आरएसआई यहाँ दुईवटा देख्नुहुन्छ है तपाईँले, आरएसआई दुईवटा कसरी, अब एउटा कुरा सिकाइहाल्छु ल, सिकिहाल्नु है केही कुरा तपाईँले यहाँ हेर्नु, अब जस्तै आरएसआईमा दुईवटा देख्नुभयो नि, यस्तो भयो भने जहिले यहाँ सेटिङमा जानु ल, सेटिङमा गएपछि अनि यहाँ थाहा हुन्छ क्या। अनि यो यहाँ इनपुटमा होइन, स्टाइलमा गएर थाहा पाउनुभयो भने यहाँ हेर्नु ल, यो रहेछ के, यो येलो लाइन चाहिँ आरएसआई बेस्ड अन एमए, जुन हामी युज त्यति गर्दैनौँ है। अनि आरएसआई मिडल लाइन रहेछ यो, यसलाई म डार्क बनाउँछु, डार्क बनाउँदा लाइन स्टाइल यस्तो गरौँ अनि गरौँ, ओके। सो हाम्रो अब हाम्रो नेपालको जस्तै आरएसआई आयो होइन, अब यही आरएसआई हामी युज गर्छौँ, मोमेन्टम इन्डिकेटर हो है। हामी एमएमा मुभिङ एभरेज हो क्या त्यो, आरएसआई मुभिङ एभरेजमा हामी लगाएको देखिँदैन नेपालमा, त्यस्तो प्याटर्न फेसन छैन है। सो बढेको बढेको देखिन्छ, घटे अलिकति घटेर फेरि बाउन्स ब्याक गरेर जस्तो देखिन्छ है। सो गोल्ड अब 2027सम्म डबल हुन्छ भन्थे मान्छेहरू, माग थाहा छैन के हो, तर बढेको छ है। विकलीमा हेर्दाखेरि, मन्थलीमा हेर्दा पनि मजाले बढेको देखिन्छ। मन्थली हेर्दा प्रत्येक मन्थ पैसा बढेको देखिन्छ क्या, ए हेर्नु न। तर यो 2 महिना अगाडि चाहिँ यो के मन्थ हो, यो मन्थ भनेको चाहिँ अक्टोबर, नोभेम्बर, अक्टोबर, सेप्टेम्बर, सेप्टेम्बर त खुब बढेको देखिन्छ है। सेप्टेम्बर हेर्नु त, सेप्टेम्बरमा बढेको देखिन्छ मतलब गोल्डको प्राइस है। गोल्ड पनि हेर्नुपर्छ, सिल्भर पनि हेर्नु होला है, यसो आँखा गाड्नु होला। र आजको यता है, अब हेर्नु यसको की जोन तपाईँलाई पत्ता लगाउनु पर्ने छ है। हामीले की जोन कहाँ, जब त्यो अस्ति आन्दोलन भएको थियो नि जेनजीको आन्दोलन, हेर्नु त यो जेनजीको आन्दोलन भएपछि खुलेको मार्केट घट्यो है, घटेर यहाँसम्म आएको थियो र भोलिपल्ट पर्सिपल्ट कहिले बाउन्स ब्याक गर्यो होइन। सो बाउन्स ब्याक गरेको रिजन भनेको यो हो, यसलाई चाहिँ लाउँ हामी हो। यो एकदम की जोनमा, अब यही की जोनमा आइरहेछ अहिले, फर्किँदैछ हेर्नु त। योभन्दा अगाडि पनि यहाँ क्लोजिङ बेसिस भएको छ। यो भनेको चाहिँ 2476 देखाएको छ, यानि 2470देखि 2480 भनेको एकदम की जोनमा छौँ हामी, अहिले 2503मा छौँ हो। सो अस्ति पनि यहीँबाट फर्केको देखिन्छ र त्योभन्दा अगाडि थुप्रै सायद एक वर्षै भन्दा पनि हुन्छ। यो कहिले फर्केको थियो त, एक्ज्याक्टली सेप्टेम्बर 29, लगभग एक वर्ष अगाडि, एक वर्ष लगभग यही एक वर्ष अगाडिभन्दा अलिकति धेरैमा यहीँबाट यही रिजनबाट फर्केको छ। आज पनि यहीँ फर्केर आएको देखिन्छ है। सो एकदम की जोनमा छौँ हामी है। र आज डेली बेसिसमा हेर्नुहुन्छ भने तपाईँ भोल्युम आएको देखिन्छ क्या, मार्केट घटेको छ, भोल्युम आएको छ, त्यो चाहिँ नआउनु पर्ने। जस्तै तपाईँ डेमा गएर हेर्नुभयो भने भोल्युम देखिन्छ क्या, जुन यहाँ हेर्नुभयो भने हेर्नु त भोल्युम देखिन्छ होइन। सो मैले आज ग्रुपमा भनेको थिएँ सेलिङ चाहिँ आउँछ, किनभने अस्ति नै यहाँ थाहा थियो सेलिङ प्रेसर यहाँ आइसकेको छ हो। र आज मार्केट घट्छ मैले भनेको थिएँ, तर पोइन्ट चाहिँ मैले भनेको थिइनँ ग्रुपमा यसरी घट्छ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ, घट्छ चाहिँ घट्छ है। सो हामी के जोनमा छौँ, मलाई लाग्छ जहाँसम्म फर्किन्छ इन्डिभिजुअल स्टकहरू तपाईँ धेरै हेर्नु, जस्तै धेरै स्टकहरू फर्केको छ, त्यही जोनबाट फर्केको, जुन जोनमा पहिला आएको छ यही जोनमा विकली बेसिसमा गएर तपाईँले हेर्नु भने जुन जोनमा यो अस्ति यहाँ फर्केको छ नि, यहीँबाट आएर फर्केको छ। धेरै इन्डिभिजुअल स्टक तपाईँले हेर्नुभयो भने आज मैले देखेको थिएँ है। सो हामी आज कि लेभलमा छौँ, आत्तिनु पर्दैन है। अब मैले जहिले त्यही भन्ने मैले त्यही नै हो, सबैलाई अब आत्तिनु, सेयर बेच्नु न के अरे घाटामा निस्किनु त भन्न मिल्छ, मैले भन्न मिल्दैन नि। सो मैले भन्ने भनेको तपाईँ त्यही नै हो होइन। कोही नेगेटिभ छ भने पनि मैले अलिक भन्न मिल्दैन त्यसरी, किनभने त्यसले इम्प्याक्ट पार्छ भने म भन्दिनँ त्यसरी है। सो यही जोनमा एकदम की जोनमा छौँ हामी है। सो अब यो के गरी यो की जोन ब्रेक गऱ्यो भने चाहिँ हेर्नु त काहीँ केही रोक्ने ठाउँ छैन हो, रोक्ने ठाउँ छ, सिधै अस्तिको पहिलेको 2200को रेन्जमा आउँछ फेरि है। सो 2470देखि 2480 एकदम की जोन हो, याद गर्नु होला ओके। सो तपाईँको स्टक आज टिकटकबाट पनि मैले लिइदिन्छु ल। टिकटकमा के छ स्टक, टिकटकको स्टक हेर्छु नि त म यहाँ के छ, यसलाई यहाँ राख्छु। अब यहाँ हेर्छु त, फुल्छ पनि घट्छ पनि छ। जिजिबिएल, जेबिबिएलको, एचआइएलको ल अब यहाँबाट म भन्छु ल। सो जेबिबिएल भनेको ज्योति विकास ब्याङ्क होला जस्तो लाग्छ, जेबिबिएल ओके। सो ज्योति विकास ब्याङ्कमा के हुन्छ भनेर भन्नुभएको छ होइन। सो जेबिबिएल हेर्नुभयो भने जुन हेर्नु अस्ति जेनजीको आन्दोलन भयो नि यहाँ ल, आज मैले आजको पोइन्ट पनि त्यही भनेको तपाईँलाई मैले त्यही नै भनेको। हेर्नु आज के हो त हेर्नु, यो आजको क्यान्डल, एक दिनको क्यान्डलमा हेर्नु, यो पहिलेको जेनजीको आन्दोलनमा भएको हेर्नु यहाँसम्म आएको थियो हो, आज पनि त्यहीँबाट आएर फर्केको छ हेर्नु त। प्रायः त्यही मैले भने नि अघि इन्डिभिजुअल स्टक भन्ने नि, मैले इन्डिभिजुअल स्टक त्यहीँबाट आएर फर्केको छ भन्नुभयो। सो त्यही तपाईँ देख्नुहुन्छ कि अब नेप्सेमा पनि, नेप्सेबाट एउटा कुरा हेर्न बिर्सेँ, जुन एउटा हेरिहाल्नु अहिले है। नेप्सेको डेमा गएर हेर्नु ल, डेमा गएर आरएसआई लाएर हेर्नु, डाइभर्जेन्स छ कि छैन त्यो मैले हेर्न बिर्सेछु। सो भोल्युम हटाउँ ल, यसलाई यो पनि हटाउँ एकछिन, यो भोल्युमलाई हटाउँ है, भोल्युमलाई राम्रो देखिनँ मैले यहाँ भोल्युम, यसलाई भोल्युमलाई एकछिन म हटाउँछु ल। सो यो माथि गएको देखिन्छ, तर यो पनि माथि नै छ। यो लोलाई जोइन गर भने होइन, यो लो भयो, यो लो भयो, यसरी माथि गएको देखिन्छ, तर अनि यता यो लो र यो लो भनेपछि यो पनि माथि नै गएको देखिन्छ। सो दुइटै माथि गएको देखिन्छ, डाइभर्जेन्स छैन ओके। सो 1 आवरमा हेर्नु त, 1 आवरमा छ divergence, let's see in 1 hour है त। सो 1 आवरमा छ डाइभर्जेन्स भनेर भन्यो भने है के भयो, केमा के 1 आवरमा डाइभर्जेन्स देखिन्छ त हेरौँ ल। सो 1 आवरमा डाइभर्जेन्स छ कि छैन नेप्सेको आरएसआई 1 आवरमा डाइभर्जेन्स छ। सो मैले यो लो र यो लोलाई जोइन गरेँ यहाँ हेर्नु त, यहाँ हेर्नु त, यो लो र यो लोलाई जोइन मैले के गर्छु भने नि, यहाँ मैले के गरेँ भने हेर्नु त, मैले के गरेँ भने यो लो भयो, अहिलेको लो यो भयो, लो लोलाई जोइन गरिदिने हो। लो लोलाई जोइन गर्दाखेरि के देख्नुहुन्छ भने तपाईँले अब यता हेर्नु, सेम यसको लो यहाँ छ, यसको लो यहाँ छ, अब यो लो लो जोइन गर्नु। सो अब चाहिँ यहाँ के देख्नु, डाइभर्जेन्स देख्नुभयो हो। सो बुलिस डाइभर्जेन्स देखिन्छ हो। सो मैले भन्न खोजेको के छ भने बुलिस डाइभर्जेन्स पनि देखिँदैछ हो, तर यही यसकै भन्न सकिँदैन कि यही आधारमा मार्केट बढ्छ भनेर। तर तपाईँले भने नि इन्डिभिजुअल स्टक जस्तै जेबिबिएल पनि त्यही रेन्जबाट फर्किरहेको छ। मैले अघि भने इन्डिभिजुअल स्टकहरू तपाईँले हेर्नुभयो भने इन्डिभिजुअल स्टकहरू सबै त्यही जोनमा जुन अस्ति जेनजीको आन्दोलनमा आएको थियो जोन, जुन जोनमा आएको थियो त्यही जोनबाट फर्कि पनि रहेछ। सो एउटा सङ्केत चाहिँ के गरेको छ भने यो यहीँबाट फर्किने हो कि भनेर सङ्केत गरेको छ, किनभने इन्डिभिजुअल स्टकहरू कै कुमुलेटिभ हुन्छ क्या इन्डेक्स नेप्सेको। सो मलाई लाग्छ यो पनि, मलाई पनि लाग्छ कि यो माथि नै जान्छ र 1 आवरमा पनि तपाईँले डाइभर्जेन्स देख्नुहुन्छ, बुलिस डाइभर्जेन्स, र इन्डिभिजुअल स्टकहरू पनि प्रायः फर्किरहेछ, भनेपछि माथि फर्किने चान्स धेरै छ 2470देखि 2480को रेन्जमा के। सो जेबिबिएल पनि त एकदम हेर्नु तपाईँले बाई जोनमै आएको छ, एकदम बाई जोनमै छ यो है, यही जोनमा फर्किरहेछ, फर्किने छाटकाट देखाएको छ यसले। सो मलाई लाग्छ यही जोनबाट फर्किन्छ कि जस्तो लाग्छ है। अब यसको सेल जोन तपाईँले हेर्नुभयो भने सेल जोन एकदम सठिक छ फेरि, अहिले नजिक मान्छेहरू एकदम सठिकमा आइसक्यो। सेल जोन हेर्नु भने सठिक सेल जोन छ है, हेर्नु त सेल जोनमै आइसकेको छ अहिले। यो लो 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 जोइन गऱ्यो भने एउटा सरी हाई हाई हेर्नु यहाँ हाई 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 यो सेल जोन भयो। अब अर्को पनि छ सेल जोन, यो हाई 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 जोइन गर्नुभयो भने सब अर्को निक्लिन्छ।
सो अर्को पनि तपाईँ निक्लिन्छ, जस्तै यो दुईवटा हाईलाई जोइन गऱ्यो भने अर्को पनि निक्लिन्छ ल। सो अब सेल जोनमै हामी आउँछौँ फेरि। ओके, सो जेबी एचआरएलकोमा कति झर्छ होला लङ टर्मको लागि? लोएस्टमा थप्दा होल्ड गर्दा हुन्छ। अब एचआरएल कहाँसम्म आउँछ भन्नुहुन्छ? अब एचआरएल पहिले तपाईँले हेर्नुपर्छ, हेर्नु है त। अब अस्तिको जेन्जीको आन्दोलनमा जाउँ ल। अघि मैले तपाईँ सबै स्टक जस्तै जेबीबीएल देखाएँ नि, अब हेर्नु है त, अस्ति जेन्जीको आन्दोलनपछि कहाँ छ हामी? जेन्जीको आन्दोलन कहाँ भएको थियो? September 14, September 7, September 14। So यहाँ हेर्नु, यही हो त, यो होइन, कहाँ हो त, मैले भेटिनँ कहाँ भएको थियो। सो जेन्जीको आन्दोलनपछि खुलेको मार्केट भनेको यो होला सायद है। यो भनेको सेप्टेम्बर 18, सेप्टेम्बर यस यहाँ त सेप्टेम्बर 8देखि सेप्टेम्बर 18। सो ग्याप डाउन भएर खुलेको छ, घटेको छ नि होइन। अब हेर्नु यो चाहिँ घटे घटे भयो, हेर्नु त, यो बाउन्स ब्याक गरेर हेर्नु, घटे घटे छ हेर्नु। सो यो किन घटिरहेछ भने एच रिइन्सुरेन्समा इम्प्याक्ट परेको छ नि, त्यसैले घटे घटै छ। अब यो घटे घटै छ हेर्नु त, कहाँ आउँछ त यो थाहा छ तपाईँलाई? कहाँ आउँछ होला त थाहा छैन होइन। यो हेर्नु त ओभर सोल्ड रिजनमा आइसक्यो एसआरएसआई। अब हामी के गर्छौँ भने यसलाई चाहिँ हेर्नको लागि अलिक यसरी हेर्नुपर्ने हुन्छ। अब बेटर के हुन्छ, विकमा गएर हेर्नु ल। विकमा जानुभयो भने तपाईँलाई थाहा हुन्छ यो कहाँ, अब यताबाट थाहा हुन्छ। अब यसलाई म के सबैलाई हटाइदिन्छु ल। विकमा गएर हेरौँ है त, यो कहाँबाट फर्किन सक्छ भनेर हेर्नलाई चाहिँ अब यो पहिलेको बटम छ नि, यो धेरै वर्ष अगाडिको बटम, यो बटम एकदम की जोन हो है। यो भनेको 712 को एउटा एकदम की जोन छ यहाँ है। र त्यसपछि अर्को की जोन भनेको यो जोन पनि हो, यो जोन 750 को जोन, 750 को जोन। सो अबको की जोन भनेको तपाईँले हेर्नुपर्ने भनेको 750 को जोन हो, बुझ्नुभयो। यो 750 को जोनलाई चाहिँ की जोन मानिन्छ। अब तर जहाँसम्म लाग्छ नि यो एसआरएलमा नेगेटिभ इम्प्याक्ट छ, रिइन्सुरेन्स कम्पनीमा नेगेटिभ सेन्टिमेन्ट छ, त्यसैले घटे घटेको छ। मलाई लाग्छ यो पनि ब्रेक हुन्छ जस्तो लाग्छ मलाई, सबै ब्रेक हुन्छ, तलै आउँछ अलिकति है। सो तपाईँ किन्नलाई खोज्नु भएको छ भने तपाईँ एकछिन होल्ड गरेर बस्नुहोस् क्या। अहिले किन्न खोज्नु भएको छ भने तपाईँ एकछिन हतार नहतारिनु, किनभने यो अझै लो आउने चान्स धेरै छ है। त्यस्तै अब अर्को चाहिँ एसपिडिएलको एसएडिबिएलमा के छ, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क। ल हेर्नुहोस्, अहिले अघिको हेर्नु एसआरएलको कुरा हेर्नु र यहाँ हेर्नु, जहाँ अस्ति हेर्नु यो इन्सुरेन्स हेर्नु, यो जस्तै यो आन्दोलन भएको थियो नि, आन्दोलनपछि मार्केट घट्यो नि, अनि त्यो चाहिँ कहाँसम्म आएको थियो त, र त्यही रिजनबाट फर्केको छ आज मार्केट हेर्नु त, त्यही रिजनबाट फर्केको छ। सो इन्डिभिजुअल स्टकहरू के छ भने नि, प्रायः सबै इन्डिभिजुअल स्टकहरू त्यही जोनबाट फर्किरहेछ, तर रिइन्सुरेन्स कम्पनीहरू फर्केको छैन। किन? रिइन्सुरेन्स कम्पनीमा इम्प्याक्ट ठुलो छ, नेगेटिभ इम्प्याक्ट छ, त्यसैले चाहिँ अब सबै स्टकहरू त्यही जोनबाट फर्किने छाँटकाट देखाएको छ। र नेप्से पनि सायद त्यही जोनबाट फर्किन्छ होला, किनभने इन्डिभिजुअल स्टककै कुमुलेटिभ हो है इन्डेक्स, नेप्से इन्डेक्स पनि। सो मलाई लाग्छ यो पनि र बुलिस डाइभर्जेन्स पनि देखिन्छ लो टाइम फ्रेममा है। सो यो फर्किने जोनमै छ एसपिडी। तपाईँले बाई जोनमा हुनुहुन्छ अहिले, एकदम एकुरेट। तपाईँ अहिले साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको बाई जोनमा हुनुहुन्छ, तपाईँ बाई गर्ने खोजेको भने तपाईँले यही जोनमा बाई गर्नु। र डेभलपमेन्ट ब्याङ्कमा त्यति इम्प्याक्ट पनि परेको म देख्दिनँ है। सो सेफ छ यो इन्डेक्स यतातिरको। सिन्धु र रिडी, अब सिन्धुमा हेरौँ, सिन्धुमा त छिर्नु भन्दिनँ। सिन्धु हेर यो दिपेन्द्र अग्रवालको है, कतिखेर बढाउँछ कतिखेर गर्छ, यो सबै उसको हातमा छ। तर अब यही हो। अब यो हेर्नु के छ भने माथि यो तल आएको छ, यो तल आयो बटम बनायो। सो सबभन्दा तपाईँले जोन भनेको यही हो, तपाईँले ध्यान दिनुपर्ने जोन यही जोन हो, 612 हो। 612मा आएको छ, त्यसपछि माथि गएर फेरि तल आउनु खोजिरहेको छ है। अब यही जोनमा खेल्छ यसले, माथि गएको गर्दैन, माथि गएको गर्दैन, यही जोनमा खेल्न खोज्छ अब, अनि जान्छ माथि है। सो तपाईँले किन्ने जोन भनेको चाहिँ यही हो, यो जोनमा नकिन्नु होला, यो जोनमा उसले बेचिरहेछ है। तपाईँले किन्ने जोन भनेको यो 612 जोनतिर आयो भने अनि किन्नु होला। अब रिडीको भन्नुहुन्छ, रिडी के छ र, रिडी के छ, रिडी चाहिँ हेर्नु सबै इन्डेक्सहरू चाहिँ के छ भने इन्डेक्सहरू चाहिँ सबै इन्डेक्सहरू घटे पनि रिडी घट्न मानेको छैन। हेर्नु अस्तिको जेन्जीको आन्दोलनपछि कहाँसम्म पुगेको थियो, यो 200सम्म पुगेको थियो, 204सम्म पुगेको थियो यहाँसम्म है। तर त्यसपछि यसलाई यहीँ यो ग्याप डाउनलाई सपोर्ट लिएर योभन्दा तल घटेको छैन, घट्न मानेको छैन। तपाईँ एउटा विचार गर्नुभयो त, योभन्दा एक हप्ता अगाडि हेर्नु त्यही जोनमा आएर फर्क्यो र आज पनि एक दिन मात्र भएको छ, स्टिल 4 days to go, 4 दिन बाँकी छ, तर रिडी घट्न मानेको देखिँदैन है। त्यो एउटा पोजिटिभ सङ्केत हो, यही जोनमा खेलिरहेछ। र तपाईँले बेच्ने जोन भनेको 250 यो जोनमा हो, योसम्म जाने हो 250मा है। अब अलिक तल झऱ्यो भने चाहिँ म पनि उठाउनु पर्ला। शिवम हेरौँ, SHIVM Shivam.
शिवम हेर्नु, शिवम पनि ठ्याक्कै यही ग्याप डाउन हेर्नु, यो ग्याप डाउन भएको छ नि, यो ग्याप डाउन माथि बसिरहेको छ 2 हप्ता भयो। यो पनि एकदम राम्रो सङ्केत हो हेर्नु त। यसले के सङ्केत गरिरहेको छ हेर्नु त, यो एक हप्ता अगाडि पनि यही जोनमा फर्केको र आज एक दिन भयो तर यही जोनमा आएको छ। मलाई लाग्छ अब के हुन्छ, 7 दिन त अझै बाँकी छ है, स्टिल 4 डेज बाँकी छ भन्न त अहिले सकिँदैन होइन। तर अस्तिको हप्ता र आज त्यही की जोनमै आएको छ है। विचार गर्नुभयो, यो की जोन हो। यो जुन दिन खुलेको थियो नि हेर्नु त, यो जुन दिन नेप्से खुलेको थियो आन्दोलनपछि त्यो दिन घटेको थियो र त्यसपछि पर्सिपल्ट आइतबार सायद नेप्सेमा केही ऊ आएको थियो, नीतिगत परिवर्तन भएपछि बाउन्स ब्याक गरेको र यही जोनमा आएर बसेको छ। अब हेर्न बाँकी छ यो कहाँ जान्छ भनेर है त। सो यो एकदम राम्रो पोजिटिभ पक्ष हो। र तपाईँले अब अहिले तत्काल बाइङ जोन बाइङ नगरिहाल्नु, पहिला यो कसरी रियाक्ट गर्छ हेर्नु होला, हेर्नुपर्ने हुन्छ हामीले त। र यसको लागि चाहिँ अब यहाँ कसरी रियाक्ट गर्छ भने तपाईँले यो यसको लागि चाहिँ तपाईँ आवरमा जानुपर्ने हुन्छ। अब हेरौँ ल आवरमा के छ स्थिति। यसलाई सबैलाई हटाइदिएँ र म आरएसआई 1 मिनटमा लागेँ क्या, अनि आरएसआई पनि लाउँछु ल, आरएसआई। सो आरएसआई लगाएको छु होइन। सो यो यसो तलदेखि यहाँ हेर्नु त, आरएसआई लाउँदाखेरि पहिला हामीले हेर्नु, पहिला तपाईँले हेर्नुपर्ने त्यो अस्तिको जोन, अस्तिको कहाँबाट फर्केको छ आन्दोलनपछि, यो भनेको यहाँ हो, यहाँबाट फर्केको होइन। यो जोनमा मलाई आउँछ जस्तो लाग्दैन हो, किनभने यही जोनलाई यसले रियाक्ट गरेको छैन। यो जोन छ नि, यही जोनलाई रियाक्ट गरेको छ हो। हेर्नु यो जोनबाट फर्केको छैन, पहिले पनि यहाँ ठोक्यो, माथि गयो, फेरि यहाँ आएको छ होपिङ। सो यही जोनबाट फर्किने चान्स धेरै देख्छु म पनि है। यो भनेको कति हो, 567 यानि 560देखि 570को रेन्जबाट फर्किने चान्स धेरै छ शिवमको है त। एफएमडिबिएल के छ स्थिति फर्स्ट माइक्रो। अब यो एफएमडिबिएल चाहिँ हेर्नु आज बढेको छ है, सरी घन्टाको घन्टा 1 आवरमा लगाएको छु है। सो बढेको देखिन्छ। लास्ट 2 आवरमा हेर्नु, एक दिनमा 4 घन्टाको हुन्छ, फर्स्ट 2 our घटेको थियो तर लास्ट 2 our बढेको छ, which is very good है त। सो एफएमडिबिएल तर अपरेटर छ फेरि हेर्नु यसमा एफएमडिबिएल मलाई लाग्छ माइक्रो फाइनेन्समा सबैभन्दा होल्डिङ भएको स्टक यही हो कि जस्तो लाग्छ। यस हो, if I am not wrong मलाई करेक्सन गर्नु होला। माइक्रो फाइनेन्समा सबैभन्दा धेरै होल्डिङ भएको स्टक यही हो है। केही गरी होइन रहेछ भने मलाई करेक्सन गर्नु, कमेन्ट गर्नु होला। सो लसमा छ अपरेटर हो। सो तपाईँले यस्तो स्टकमा चाहिँ हाल्नुपर्ने हुन्छ एफएमडिबिएलमा। यसलाई पनि वाच लिस्टमा राख्नु ल, तपाईँहरूले वाच लिस्टमा राख्नु र 1 डेमा जाउँ। सो हेर्नु एक्ज्याक्टली हेर्नु यो पनि फर्केको छ। हेर्नु यो जोन हेर्नु, आन्दोलनपछिको रियाक्टिङ जोन भनेको कुन हो? आन्दोलनपछि जोन भनेको यो होइन, यही जोनमा तलसम्म आयो अनि फेरि पर्सिपल्ट यहीँबाट फर्केको होइन। अहिले पनि तल आएको थियो, आज तल आएको थियो तर तलबाट फेरि के भयो, एब्जर्ब भइदियो, एब्जर्ब भयो, बाहिर एक्टिभ भयो। किनभने सोचे योभन्दा तल आउँदैन भने मान्छेले सोचे, मजाले बाई गरे है। अब फेरि माथि जान्छ, फेरि सेलिङ आउँछ है। सो मान्छेहरूले 20-30 रुपियाँ 40-50 रुपियाँमा पनि फाल्छन्। अब यस्तै केस हो, अब यस्तै केस हुन्छ पनि अब। ओके, सो अब टिकटकमा एउटा राम्रो कमेन्ट देखेको थिएँ मैले, कता हो ल हेर्नु है त। अब तपाईँहरूलाई नि एउटा कुरा म सिकाउँछु अब तपाईँहरूलाई आज यहीँसम्म, पछि फेरि म तपाईँलाई भन्नुला। हेर्नु एडिबिएल को बोनस कति दिन्छ कुनै पनि ला ए मिल्दैन सर, साथी सरी सरी ल, त्यही पनि म तपाईँलाई देखाउँछु, रोक्नु, म मेरो लगानीमा गएर देखाउँछु। हेर्नु तपाईँलाई कुनै पनि स्टकको कति लगानी कति बोनस दिन्छ भनेर हेर्न मन लाग्यो, हेर्नु पऱ्यो भने तपाईँ नेपाली स्टकमा जानु होला, तर मेरो खुल्दैन आज, त्यसैले म तपाईँलाई यहाँ जान्छु। त्यसपछि म के गर्छु भने एडिबिएल लेख्छु हो, एडिबिएल लेख्छु, यहाँ आउँछु। अनि त्यसपछि म के गर्छु भने नि यहाँ कतै हेर्छु क्लोज, यहाँ न फ्लोर सिट भनेको छ नि, यहाँ क्लिक गर्छु हो। फोर्थ रिपोर्ट हो यो, Q1 Q4 यहाँ लेखेको हुँदैन, यो क्यु के कुन रिपोर्ट हो, यहाँ लेखेको फोर्थ क्वार्टर यहाँ छ लेखेको। सो फोर्थ क्वार्टर छ, यहाँ आयो। अब म यसलाई खुल्छ यो हो, अब यसलाई इन्लार्ज गर्छु, खुल्छ कतिखेर खुल्छ यहाँ हेरौँ, कतिखेर खुल्छ त यो, भोलि खुल्छ, भोलि खुल्छ कि आज खुल्छ? सो यसलाई यहाँ गरौँ, यहाँ गरौँ होइन। इन्टरनेटमा प्रब्लम छ कि के हो, खुल्दैन।
है। ल यहाँ आउनु, यो खोलेपछि त्यहाँ डिस्ट्रिब्युटर प्रोफिट भनेर लेखेको हुन्छ है, त्यो डिस्ट्रिब्युटर प्रोफिटमा गएर खोल्ने। तपाईँले म एकचोटि यहाँ हेर्छु ल, यहाँ कतै के छ डिस्ट्रिब्युटर प्रोफिट भने छैन। सो आज मैले देखाउनु पाइनँ तपाईँलाई, यहाँ गएर तपाईँ चेक गर्नु ल। यहाँ गएर चेक गर्नु भने डिस्ट्रिब्युटर प्रोफिट भनेर लेखेको हुन्छ क्या, त्यहाँ चेक गर्नु होला तल, अनि तपाईँ देख्नुहुन्छ कि किन खुलेन, मलाई थाहा छैन किन खुलेन है त। र साथीहरू मैले यहीँ रोकेँ ल, आज यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।